हिँड्दा हिँड्दै a trip of life. भर्खरै यहाँ दुर्घटना भएको छ।
कस्तो साह्रो पछाडियो पो त यो त। छैन साह्रो लडेको। ठोकेर कहाँ कहीँ ठोकेको छैन। ला मेरो लुगा चाहिँ फोहोर भयो। कस्तो साह्रो पछारियो नि यहाँ। कस्तो तसारिन्छ पो त पोल्छ।
अनुहारहरू बिचरा।
छैन केही पनि भएको छैन।
आइज।
मलाई थाहा छ क्या कस्तो पोल्छ तसारिन्छ।
अहिले भर्खरै हिजो म किचनको ढोकामा तिनचोटि ठोकेर टुप्पो बसिरहेको छ भन्दै त झन् लड्यो त्यही भनेर। कस्तो साह्रो पछाडि यहाँ अनुहार जोतो नि।
होइन हौ, ठोकिएन, ठोकिनु त क्या। केही पनि भएको छैन क्या।
हेर्नु न,
कस्तो साह्रो काहीँ छैन के हातले।
कस्तो साह्रो अनुहार जोतो बिचरा। यहाँ हेर्नु न यस्तो भयो नि।
होइन होइन, हातले उयो गरेको लड्दाखेरि क्या घाउ नदेखिए पनि पोल्छ पो त।
यस्तोमा लड्दाखेरि
कस्तो साह्रो। केही भएको छैन। जान्छ क्या कस्तो यस्तो तरिकाले जाँदैछ त।
हेलिप्याड छ उहाँ।
छ नि।
हेलिकप्टर हुन्छ त्यहाँ फोटो खिच्ने हेलिकप्टरमा गएको भन्ने नि मुठी।
त्यसो भए त्यसलाई भेट्नु पर्यो नि त।
अहिले तुलसा लडेको थियो र त त्यस्तो साह्रो केही पनि चोटपटकहरू लागेको छैन। ठिक छ नि होइन? ठिक छ। अब हामी मङ्गलबारेको लागि तयार हो। खासमा गुफा पोखरीसम्मको गन्तव्य भए तापनि हामी अहिले यो गुराँसघारीको फेदमा, सबैतिर गुराँसै गुराँस छ, यो गुराँसघारीको फेदमा चाहिँ बसिरहेका छौँ। अब हामी खासमा मङ्गलबारे जानेछौँ। मङ्गलबारेमा गएर खाना खाइसकेपछि फेरि हाम्रो कन्टिन्यू उता गुफा पोखरीतर्फ हुनेछ। यस्तो लोकेसनमा आइपुगेका छौँ हामी। अहिले हामी समय चाहिँ 11 बजेको छ। बिहानदेखि हिँडेको कारणले गर्दाखेरि हामी अलि थाकेको अवस्थामा छौँ र यहाँको मनोरम वातावरण, यहाँको गुराँससँगको फेरि प्रत्यक्ष देख्न र भोग्न पाउँदाखेरि हामी अत्यन्त हर्षित छौँ, जसले गर्दा हामीमा थप एनर्जी थपिएको छ। यो खुल्ला टारहरू छ, यो टारको बिचबिचमा फुलेका, ढुङ्गाको आडमा फुलेका गुराँसहरूसँग मुकाबला गर्दै हामी अगाडि बढिरहेका छौँ। अबको केही समयमा हामी खाना खाने ठाउँ मङ्गलबारे भनिँदो रहेछ, त्यो ठाउँमा जाँदैछौँ। ढुङ्गाले बनेका गराहरू देख्न सक्छौँ हामी अहिले।
उयो हो।
यो ठुल्ठुलो चपेटा ढुङ्गाहरू, चक्लेटी ढुङ्गा अथवा के भन्छ यसलाई। भन न म के गरौँ तिमी बिना त मेरो, मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर। पार्कको रूपमा रहेको छ भनेर सजिनाले किन भनेको रहेछ भन्दाखेरि यहाँ पेन्टहरू गरिएको रहेछ। नेपालको म्याप र नेपालको फ्ल्याग छ, दुर्गा माताको प्रतिमा, प्रतिमा भन्दा पनि पिक्चर बनाइएको रहेछ। यो चाहिँ पार्कको रूपमा विकास गर्ने भनेर यो गाउँपालिकाको योजना होला, यो एरिया रहेछ। सर चाहिँ उक्लिसक्नु भएको छ। अब उता तेर्सो आऊ, तेर्सो तेर्सो आऊ, तेर्सो। Yes, good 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 good. भनेअनुसार यो एरियासम्म चाहिँ मेन्सुम्याङ गाउँपालिका नै पर्दो रहेछ। मेन्स्योङयामेङ, मेङछ्यायाम, अलिक प्रोनाउन्सिएसन गलत भयो होला। यहाँदेखि चाहिँ यो सिमाना सुरु हुँदो रहेछ। बोर्डमा देख्न सक्नुहुन्छ। त्यहाँ गएर भात सोध्दैछ कि है, होइन? फाइनल्ली हामी मङ्गलबारेमा छौँ अहिले। यो शङ्खसभाको
तै पनि गए जस्तो त मिल्दैन नि त, च्यानल
मादी नगरपालिका गाउँपालिका अन्तर्गतको यो मङ्गलबारे बजारमा छौँ र हाम्रो टिमहरू अहिले खाजा नास्ताका लागि वेटिङमा हुनुहुन्छ। It's time 12 o'clock sharp.
को मामा
अब यस पछाडि हामी यहाँ बस आउनेछ र बसमा हाम्रो यात्रा अगाडि बढ्नेछ।
आउनु भएको थियो र?
यहाँदेखि चाहिँ बस लाग्ने भएको कारणले गर्दाखेरि हामी बसबाट जानेछौँ गुफा पोखरीसम्म चाहिँ। हिँड्न अलिकति गाह्रो भएकोले गर्दाखेरि पनि हामीलाई दिदीहरूले चाहिँ खाना बनाइदिँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ चाउमिन र थुक्पा, हाम्रो लागि चाहिँ यो अर्ग्यानिक खाना आएको छ। अब हामी टेस्ट गर्न लागिरहेका छौँ। खाना खाइसकेर हामी गुफा पोखरीतर्फ जाँदैछौँ। 1 बजेको गाडी आउने भए तापनि हामी चाहिँ हिँड्दै गरौँ, जहाँ भेटिन्छ त्यहीँ गाडी चढौँ भन्ने सल्लाह अनुरूप हामी। अब अहिले हामी हाम्रो लास्ट डेस्टिनेसन गुफा पोखरी आइपुगेका छौँ। भर्खर गाडीबाट झऱ्यौँ, सजिनालाई अलिकति गाह्रो भयो, त्यही पनि ठिक छ। आधीसम्म हामीले हिँडेर आएका थियौँ र अब गाडीमा आइसकेपछि यही हो गुफा पोखरीको लोकेसन चाहिँ यही नै हो। अब यहाँ हामी प्रवेश गर्न लागिरहेका छौँ। यहाँ के छ, प्रवेश त तिर्नुपर्छ कि शुल्क तिर्नुपर्छ कि के छ? ल हामी प्रवेश गऱ्यौँ। अब यो हामीले धेरैचोटि फोटोमा देख्दै आएको।
समुद्र सतहदेखि 2890 मिटर हाइटमा रहेको यो प्राकृतिक गुफा पोखरी सङ्खुवासभा जिल्लाको चैनपुर नगरपालिकामा पर्दछ। बौद्ध, किराँत र हिन्दू धर्मको धार्मिक आस्था रहेको यस स्थलमा 20औं शताब्दीमा नामाकरण गर्नुभन्दा पहिले यसलाई सिद्धमार्ग पोखरी भनेर चिनिन्थ्यो। सङ्खुवासभा, ताप्लेजुङ र तेह्रथुमको सिमानामा गुफा पोखरी रहेको छ।
सरलाई यो फर्स्ट टाइम सरको पनि गुफा पोखरी है,
सर, योभन्दा पहिला
कस्तो लाग्यो गुफा पोखरी?
पोखरी नै चाहिँ अलिक सोचे जतिको लागेन, किनकि पानी पनि अहिले कम हुने समय नै हो नि त, सुक्ने समय नै हो। त्यो हिसाबले हेर्दा भएर पनि होला सायद।
यहाँसम्मको यात्रामा देखिने कुराहरू चाहिँ त्यसले ब्युटी बनाउँदो रहेछ यहाँको।
यात्राको त कुरा नै कति ठाउँमा के के भयो, कसो कसो भयो भन्ने भोग्नेलाई नै थाहा हुन्छ भने जस्तै। उकालो ओह्रालो, कच्ची बाटो, धुलो यार, त्यसमाथि लाली गुराँसले चाहिँ एकदमै त्यो जुन पीडा अथवा दुःख भनौँ त्यसलाई चाहिँ भुलाइदियो।
मङ्सिर पुसमा यस स्थानमा हिउँ पर्ने गर्दछ। दुःखद कुरा यहाँ अहिले पानी सुक्दै गएको छ। स्थानीय बासिन्दाहरू चिन्तित रहेको छ। सम्बन्धित निकायले यस विषयमा गम्भीर भएर सोच्न आवश्यक छ। सँगसँगै रोडहरूको स्तर उन्नति गर्न आवश्यक छ। अहिले हामी फर्कने तयारीमा छौँ र हाम्रो टिम मेम्बरको 3जना मेम्बरहरू चाहिँ हामीबाट छुटिनु भएको थियो र हामीले वरपर यो गुफा पोखरी बजारभरि खोज्दा पनि उहाँहरूलाई नेटवर्क नभएको कारणले गर्दाखेरि फोन सम्पर्क पनि भइरहेको थिएन। यस दृश्यमा हामी चौरीहरूलाई देख्न सक्छौँ। यहाँको बजारमा चौरीको छुर्पी एकदमै पपुलर रहेको छ। अहिले 4 बजिसकेको थियो र हामीले फर्कने क्रममा अँध्यारो हुन लागेको कारणले गर्दाखेरि अघि आएको बाटोभन्दा फरक बाटो, सर्टकट बाटोबाट फर्किने निर्णय गऱ्यौँ।
लडेको फोटो खिच्छ अनि हाल्छ अनि भएन भन्छ।
तँलाई चिप्लिनु मन लागेको थियो होइन?
चिप्लिन्छ हौ यसमा घाँसमा चाहिँ।
लाग्दैन।
ओह्रालो घाँसे मैदानको बाटोबाट झर्दै गर्दाखेरि हामी ठाउँ ठाउँमा धेरैचोटि चिप्लेर लड्ने क्रम जारी रहिरहेको थियो।
कस्तो चिप्लिएको चिप्ले हुन्छ तपाईँ त।
अहिले कस्तो चिप्लो यार।
मेरो त अगाडि त लुलुक लुलुक भइरहेछ, अगाडि त मेरो कस्तो खुल्ला छ मेरो यो त।
छ मै मरिजाउला सिरानमा फोटो छ।
अहिले हामीले एकजना गोठमा बस्नुहुने बुवालाई भेटेका थियौँ र उहाँको भनाइअनुसार यो बाटोबाट जाँदाखेरि हामीलाई टाढा पर्ने भएको र यो रङ बाटो भएको कारणले गर्दाखेरि उहाँले सही बाटोबाट देखाइदिने हुनुहुँदाखेरि हामी उहाँको पछि पछि लागिरहेका थियौँ। ओह्रालो झर्ने क्रममा अघिको फुटेजमा मैले निकै माथि टाढाबाट सर्ट लिएको थिएँ भने अहिले हामीले बाटो नजिकै चौरीहरू चरिरहेको देख्न सकिन्थ्यो। हामी एकछिन रोकिएर चौरी चरिरहेको हामीले दृश्य हेऱ्यौँ।
अहिले एक्साइटिङ भएको थियो, पानी पर्यो। अघिदेखि नै गाडाङगुडुङ गरिरहेको थियो, तर आउँदा आउँदै पानी परेर हामी सबैजना भिज्यौँ।
सर, त्यसको माथि पनि माइनस प्लस कनेक्सन हुन्छ है त्यो टुप्पामा।
हजुर, मैले बुझिनँ।
त्यो पानीले भिज्छ क्या, त्यहाँ ननिकालेको भए ठिक थियो भने।
ए होइन, हुन्छ। पानी सँगसँगै असिना पनि थियो सानो सानो, तर यहाँ आइपुग्दाखेरि चाहिँ पानी रोकिसकेको रहेछ। जस त्यसले गर्दा असिनाले गर्दाखेरि पनि अलि हाम्रो स्पिड बढ्यो। एक्साइटिङ, डर पनि थियो, जङ्गलमा डर पनि भइरहेको थियो।
चट्याङ र पानी परिरहेको कारणले गर्दाखेरि मैले क्यामेरा अफ गर्नुपर्ने भएको थियो।
त्यसले गर्दाखेरि
यस बिचमा धेरैवटा दृश्यहरू कैद गर्न सकिएन। अँध्यारो जङ्गलको अप्ठ्यारो बाटोमा धेरै समय हामीले यात्रा गरेका थियौँ।
अहिले 8 बजिसकेको छ। हामी चाहिँ बाटो बिर्सिएर जङ्गल निकै समय हिँड्यौँ, अनि त्यस पछाडि पनि फेरि बाटो पत्ता लाग्न नसकेर चाहिँ यहाँ एकदमै जाडो पानी परेको थियो। पानीले गर्दाखेरि जङ्गलको बाटो एकदमै गाह्रो बाटोहरू थियो।
बिस्तारै लगाउनु
त्यसले गर्दाखेरि एकछिन बडीलाई रिकभर गरौँ, जाडोले गर्दा हात पठ्याङ्ग्रिएका पक्रिनु पनि नसक्ने भएको थियो।
लोकेसन ट्र्याक भयो।
सो हामीले यहाँ अहिले यो एउटा गोठमा भेटाएर यो पराल बाल्दैछौँ सबैजनाले। चाउचाउ
गोठको मान्छे चाहिँ फेरि गोठमा आगो लागि भयो भन्दै अब कस्तो खानु भएको सुरुमा अलिअलि खानुपर्छ क्या त्यो लागेको।
आगो तापिरहेको छौँ हामीले। अहिले 9:30 बजिसकेको छ। हामी फेरि पनि बाटो झुकिएर
तारी आइज म।
कन्फर्म हुन सकेनौँ र यस्तो बाटो
दिदी यताबाट आउनु न, यहाँबाट यहाँ हात दिए त।
मोबाइल लाइटको सहारामा हामी झर्दैछौँ। अप्ठ्यारो छ बाटोहरू, तर यस्तै हो।
पर्दैन मान्छे।
हो र
हामी चाहिँ कुन गाउँमा छौँ कुन ठाउँमा छौँ भन्ने पनि स्योर हुन सकेन क्या। त्यही भएर चाहिँ फेरि अब
अहिले 9 बजिसक्यो रातिको, 10 बज्न आँट्यो।
यहाँ तलतिर लाइटहरू बल्दैछ, त्यही लाइटलाई फलो गरेर त्यहाँ कुनै गाउँ रहेछ भने त्यहाँ सोधेर लोकेसन क्लियर हौँ भन्ने कुरा हो।
पानी परिरहेको कारणले गर्दाखेरि इलेक्ट्रिसिटी सप्लाई बन्द भएको थियो।
हजुर लु धन्यवाद हजुरहरूलाई।
चकमन्न अँध्यारोमा हामी एउटा घरमा बल्ल तल्ल पुग्यौँ। त्यहाँ घरबेटीलाई बुझ्दा हामी सजिनाको घरभन्दा 3 घन्टा पूर्व श्रीजुङ भन्ने स्थानमा पुगेका थियौँ।
लु 2 घन्टै भए पनि त्यत्रो ठुलो रोडबाट त म आजै अमेरिकै हिँडिदिन्छु। त्यो ठुलो छ अरे नि त रोड,
घर यहीँ छ भनेर मात्रै हुँदैन क्या, सिधै त्यहीँ झर्ने होइन, यता उता दायाँ बायाँ कता छ।
यहीँ सुतेको भए
यहीँ बसेको भए हुन्छ बरु ओढ्ने लुगा दिइहाल्थ्यो होला त।
हिँड्नु सक्दैनौ?
ओभर भइसक्यो भइरहेछ 2 घन्टाहरू अझै थोरै
यहाँदेखिको अझै 2 घन्टा
उहाँहरूले त्यहीँ बस्नु भन्दा भन्दै पनि हामी सबै लुगा भिजेको र भोलि घर फर्किनुपर्ने बाध्यता भएको कुराले हामी जबरजस्ती हिँड्ने निर्णय गऱ्यौँ। करिब 45 मिनट हिँडिसकेपछि टिमले निकै थकित भएर हरेस खाएपछि हामी फेरि फर्केर त्यही घरमा पुगेर बास माग्यौँ।
सुत्न किन बोलाउनु?
ए बाबु भोकै नसुत्नुहोस्।
होइन होइन हजुर, होइन है सजिना, तिमीले दुःख दिन चाहेको हो त, चाहेको होइन नि त। आउँदा आउँदा त्यस्तो भयो।
तपाईँलाई अत्तो न पत्तो तपाईँ गएकै ठाउँबाट पनि हाम्रै
बत्ती देखाइदियो न, टर्च खै यहाँ छ।
अहिले 11:30 भइसकेको छ। हामीले भर्खरै यहाँ हाम्रो घरबेटी बाहरूले खानापिना बनाएर अब सुत्न लागिरहेका छौँ। एकदमै जाडो, लिटरली कामेको नि सर जाडोले कि। अब चाहिँ न्यानो कपडा आएको छ, सर रेडी हुँदै हुनुहुन्छ सुत्नको लागि। अब यो मजाको ओछ्यानमा हामी सुतेर भोलि बिहानै सकभर चाँडै नै होइन सर उठेर जाने चेष्टा गर्नेछौँ, कतिको सम्भव हुन्छ। निकै थाकिएको छ, अब हेरौँ। Okay, good night.
हिजोको निकै थकाइको बावजुद पनि हामीलाई बिहानै उठ्नुपर्ने बाध्यता थियो र हामी बिहानै बिउज्यौँ। सबैजना हिँड्नका लागि तयार भयौँ। हामीले हिजो अँध्यारोमा नदेखेको श्रीजुङ गाउँलाई राम्रोसँग निहाल्यौँ।
दुःख हुन्छ, त्यस्तो नभन्नु न, दुःख हुँदैन त।
गरिदिनु भयो, धन्यवाद हजुरहरूलाई। हाम्रोतिर नि आउनु घुमी घुमी।
यो ठाउँमा हिजो हामी बस्न पाइयो। अब हामी फेरि गन्तव्यतर्फ लाग्दैछौँ। आजको हाम्रो destination back to home, back to home सजिनाकोमा हिजो हामी जान सक्यौँ।
हुन्छ, अब उज्यालोमा त केही
त्यसले गर्दा पनि कहानी लामो छ हिजोको। अब
र वरिपरि हेर्दाखेरि हामी हिजो अल्मलिएका ठाउँहरू जुन गोठमा आएर हामीले बाँसको भाटा बालेर बसेका थियौँ त्यो गोठ पनि त्यही माथि देखेर हामी छक्क पऱ्यौँ।
त्यतापट्टिबाट ऊ त्यो भित्ताबाट चाहिँ हामी फर्केको जस्तो लाग्छ। हिजो अल्मलिएको ठाउँहरू।
यो श्रीजुङ गाउँ जुन गाउँमा हामीले हिजो आएर बास पाएका थियौँ, एकजना हाम्रो सजिनाको बुवालाई चिन्नुहुने घरबेटीले हामीले बास दिनुभएको थियो। आधा रातमा उठेर पनि हामीलाई आतिथ्य संस्कार गर्नुभयो र तातो खाना र तातो ओछ्यानमा सुत्ने व्यवस्था मिलाइदिनु भयो। उहाँहरूप्रति हामी एकदमै अनुग्रही हुँदै हाम्रो पाइलाहरू सजिनाको घरतर्फ अगाडि बढिरहेको छ।
हिजो यहाँसम्म आएर फर्केको होइन सजिना?
यहाँभन्दा पनि अलिक तलतिर होला सर, त्यो घुमाउरोदेखि।
उही उही आउने होइन,
हजुर हजुर,
उयो के अरे भन न, हिजो रातिको इन्सिडेन्टहरू हिँड्दै हिँड्दै।
भन्न लायकै छैन सर, हात खुट्टा दुखेर टेक्ने अवस्थै छैन।
हिँड्दा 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 6 घन्टा हिँड्दा त हाम्रो हालतै खराब भयो। अहिले त्यो भिडहरू हेर्दा त आम्मामामा कसरी हिँड्यौँ जस्तो, रातभरि हिँड्यौँ, गाह्रो भयो, लास्टै गाह्रो भयो।
हिँड।
हिजोको सपना र कल्पना जस्तो हिँडाइ, अविस्मरणीय भोगाई, अन्जान अन्ध्यारो जङ्गलभरि चिप्लिँदै लड्दै भौतारी, भय डर बेजोड थकाइसरी पनि हाम्रो टिमले बुद्धिमत्तापूर्वक नआत्तिकन होस नगुमाई लिएको सही निर्णयले हामीलाई सुरक्षित एक ठाउँमा पुग्न सकिन्छ भन्ने कुरा प्रमाणित भएको थियो। जीवनको सिकाइ भोगाई पनि सायद यस्तै हुँदो हो, जहाँ जतिसुकै अप्ठ्यारो चुनौतीमा पनि नआत्तिकन हिम्मत नहारिकन निरन्तरको प्रयासले कहीँ केही पुग्न सकिन्छ भन्ने कुरा हिजोको भोगाइबाट हामीलाई आत्मविश्वास मिलेको थियो।
परिहाल्यो, रात परेपछि जङ्गलमै हराइहाल्यो।
कटके चाहिँ निस्केको थियो भने त्यो कटकेको मान्छेलाई बरु लु नानी पर गुराँसेको चौतारा कटाइदियो, त्यो पुल कटाइदियो भन्नुपर्छ नि।
त्यत्रो पानी परेको बेला कटाइदिन्छ उनीहरूले। अनि न म माथिबाटै आउँदै थिएँ, त्यो बाजे चाहिँ लु बाटो भुलेछ तिमीहरू त यता आओ भनेर हामीलाई म बाटो देखाइदिन्छु भनेर चाहिँ लगेको क्या।
त्यो
माथिबाट आएको भए ठ्याक्क हाम्रो घरमा लु जस्तै आँखा चिम्लेर रोडै रोड हिँड्दा नि माथि घन्टेबाट यता छुट्यो भने पनि अथवा मङ्गलबारे पुगेर नि यता आउँदाखेरि
धेरै दुःख पाउनुभयो। अब यहाँहरू
होइन, यो त
आँखा चिम्लाएर आउँदा नि ठिक्क आइपुग्यो।
हालै नगई नहुने रहेछ।
पनि के गर्नु र, पाउनु दुःख चाहिँ पाइहाल्नु हो।
सजिना
होइन, यो त अनि हाम्रो एउटा
खराब गरेको।
हामीलाई अघिल्लो दिन साँझका लागि भनेर तयार गरिएको लोकल कुखुराको मासु आज खाएर हामी बाटो लाग्न लागिरहेको छौँ।
राखिदिनु नि।
हामी जे जस्तो भए पनि अब सही सलामतले हामी पुग्छौँ। अब चाहिँ हिजो त्यत्रो के के भएर पनि आयौँ।
राम्ररी जानु।
दुःख दुःख हस्।
यात्रा सफल। ल राम्रो गफसफ
नयाँ वर्षको शुभकामना।
ए
हाम्रो यात्रा रमाइलो छ। जे जस्तो भए पनि
नयाँ वर्षमा भेट्दैन शुभकामना।
होइन भन न।
साथी सबैलाई नयाँ वर्षको शुभकामना सहित
हजुर, हामी लाग्यौँ दिदी आन्टी बेनाहरू। हस् बेना, लाग्यौँ। हुन्छ, हस् हस् हस्।
दाजु फेरि लाग्यौँ।
नयाँ वर्ष 2081 सालको शुभकामना र शुभयात्राको शुभेच्छासहित हाम्रो टिम धरानतर्फ अगाडि बढिरहेको छ। अब हामी फर्किँदैछौँ घरतर्फ। यहाँबाट हामी के भन्ने ठाउँसम्म छ,
मोराहाङ।
मोराहाङसम्म चाहिँ बाई फुट गएर त्यहाँ चाहिँ हामीलाई गाडी धरान फर्कनको लागि गाडीले पर्खिरहेको छ। अहिले 8 बजेको छ, 9 बजेको गाडी हो। सम्भवतः हामी इजिली नै पुग्छौँ होला 1 घन्टामा। ओह्रालो छ। भर्खरै हामीले परिवार सजिनाको परिवारसँग बिदाई भएर अगाडि बढ्दैछौँ। भोलिपल्ट 2081 सालको पहिलो दिनको पहिलो बिहान हामी सबै यादहरू सँगालेर धरान फर्किएका थियौँ।
आँसु आँसु भइरहेको थियो। म त यस्तो न म त के गर्नु, म त पानी नपरेको भए त म त जङ्गलमै भए पनि बसौँ भन्ने
कस्तो डर लागिरहेको थियो, साउन्ड चिच्याउँछ,
अनि अब कस्तो एक्साइटेड भयो, अब आफूलाई कस्तो भइरहेको बेला त्यो भएको बेला
तर्सिन्जेल भयो कि म त अब त शान्त भएर हिँडिरहेको छ होइन, सबै चिच्याउँछ सबै कुरा।
त्यस्तो हो नि त, अगाडि नै
फेरि त्यो दिन एउटै मिलिदियो नि हामीलाई, नयाँ बाटो हुनु, पानी पर्नु,
हो
त्यही त भन्दा लाइन जानु,
लाइन जानु, त्यो सबै कुरा चाहिँ फेरि एकैचोटि टक्क जुरेको।
त्यही त भनेको त। अनि
हामीले लाइन मात्रै आइदिएको भए पनि त्यत्रो समस्या दुःख पाउँदैन थियौँ हामी। लाइटले बत्ती पारीको डाँडाको हेरेको आधारमा पनि हामी जान सक्थ्यौँ।
अझै पनि त्यो सराक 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 हिँड्दाखेरि बजेको कुराहरू म त उयो अहिले यताउति गएर बज्यो भने पनि म त त्यहीँको झझल्को आइहाल्छ।
म त डिप्रेसनमै हुनु खोजेर
दुईचोटि म कतिचोटि लडेँ, दुईचोटि होला म।
को हो
लड्नुभयो।
डेन्जर डेन्जर लडेको नि म पनि।
आशाजी त